सानो भिडियो बनाउन लागिरहेको छु। यो भिडियो चाहिँ विशेष गरेर कृषिसँग सम्बन्धित। यहाँ चाहिँ हाम्रो थोरै बाख्रा पालन पनि गरेका छौँ हामीले, मैले भन्दा पनि विशेष गरेर दाइले। अनि यो बर्खायाम लागे सँगसँगै बढी वर्षको कारण बाख्राहरूले चाहिँ धेरै धेरै छेरेको बाख्राहरू धेरै रोगी भएको छ। त्यसैले आज चाहिँ हामी त्यो छेरेका रोगी भएका बाख्राहरूलाई चाहिँ सुई मार्फत हामी उपचार गर्नेछौँ। यो हामी त्यस्तो भेटनेरी चाहिँ होइन, तैपनि हामी भेटनेरी डक्टरको सल्लाह अनुसार हामीले भ्याक्सिन लाउनेछौँ। त्यसैले भिडियो सुरुदेखि अन्तिम हेर्नुहोला, हाम्रो काम कस्तो लाग्छ अनि कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। जस पानी धेरै परेर निकै दुब्लो दुब्लो देखिन्छन्, तर फेरि हिउँदो लागेपछि यिनीहरू बाउरिहाल्छन्। जस घाँस मजासँग खाँदैछन्, बिहानको घाँस हो यो चाहिँ। अनि यहाँहरूकोतिर अहिले बर्खायाममा बर्खमासको समयमा यिनीहरूकोतिर बाख्राहरूको जस अवस्था कस्तो छ होइन, हाम्रोतिर चाहिँ निकै रोगी रोगी भएका छन्। यिनीहरूकोतिर कस्तो छन्, यस्तै छन् कि अलिकति फस्टाएका छन् होइन। यसपालि अलिकति वर्षायाम लागे पछाडि अलिकति भने जस्तो चराउन पाइँदैन होइन, अनि घाँसपात पनि त्यति सहज हुँदैन। त्यसो हुँदाखेरि अलिकति यिनीहरूको खानपानमा अनब्यालेन्स हुन्छ, त्यसै हुँदा धेरै रोग आउने हुन्छन् है। हाम्रो चाहिँ यस्तै छ तरिका, यहाँहरूकोतिर कस्तो छ। यहाँ झन् दुब्लो अझै जान आँटेकाहरू चाहिँ छुट्याएर हामी घाँस यसरी झुन्डाइदिने गर्छौँ हामीले चाहिँ, अरूले असर नगरोस्, आफ्नै तरिकाले सहज रूपमा घाँस खान पाओस् भनेर यसले चाहिँ यसरी बेग्लै राखेर चाहिँ घाँस दिन्छ। यिनीहरू चाहिँ घाँस दिँदैन, यिनीहरू रोगी चाहिँ रोगी छन्, तैपनि अरूभन्दा अलिक ताजा भएको हुनाले यिनीहरूले बेग्लै राखेको छ। यिनीहरू चाहिँ भरै दिउँसोतिर चराउन चाहिँ लगिन्छ। यस्तो छ अवस्था। ल हाम्रो बाख्राहरू यस्तो छ है गाइजहरू।
यो समाज
मिक्सर बोला
यो चिलामा त्यो माथि नै छ। ठुलो खालको चलाउँदा हुन्छ।
यो जस्तै होला नि।
सानो खालको सानोले पनि हुन्छ हुन त।
यो जाँदैन। गाइजहरू अब चाहिँ हामी यहाँ डक्टर बन्दैछौँ, डक्टर भुइँफुटा डक्टर, फेरि भुइँफुटा भेटनेरी हामी।
होइन त्यो पहिला
ठुलोलाई 3 ml, सानोलाई 2 ml। ए होइन लाउने। ल अब यहाँनिर चाहिँ बाख्राहरू छेरेर मर्न लागेको छ। त्यसको लागि चाहिँ अब हामीले यहाँनिर यो सुई लाउँदैछौँ। यो चाहिँ डक्टरको सल्लाह अनुसार हामी आफैले गर्दैछौँ। यसले कति ml तान्ने?
एक दुई मे हे अख्रिस न
यहाँबाट होला नि त। के हुँदैन,
ठ्याप्पै देम थोक थोक देम्स न सुई लङ्गलेङ जो
यसले 2 कि 3 हो,
दुई मात्रै रोडै मात्रै अहिलेदेखि नै छेरेको लाउला लाउला हात निकोपछि लाउला लाउला।
मैले ठ्याक्कै 2 ml तानिसकेँ। अब यो चाहिँ हामीले यो यसलाई लाउनु पर्ने हुन्छ पाखालाई।
लगाउँछ।
यति लगाएपछि ठिक हुन्छ होला नि त यति डोजले यसलाई। त्यो कहाँनिर यसको मासु हुने ठाउँमा
यो
सबै हड्डी मरिन्छ अनि नसा लाग्दैन। त्यो दर्द
ठिक
यस्तैमा लाउनु सधैँ।
घरपारी
फाइनली हामीले चाहिँ एक डोज लगाइसक्यौँ। अब यति लगाएपछि यो छेर्ने पक्किन ठिक हुन्छ होला।
अब ऊ त्यो अब तान अझै अझै तान,
अब फेरि हामीले भोलि पनि एक डोज दिनुपर्ने छ 3 दिन लगातार।
त्यही तान एकचोटि।
अब अर्को एउटा
आख्याको यिमी त उहाँ
लन्दाउँ अभि
त्यसलाई पनि हानिदिउँ जे भयो
ल्याउनु त। अब अर्कोलाई यसले कति 3 mm,
उठ्ने ठिक त्यही दुई नै तान अलिक सानो
अब अर्कोलाई फेरि यसलाई अब फेरि हामी सुई हान्दैछौँ।
एकदम यो गुम्बाकै महिना त्यो अघिकै डोजमा हान्ने
यसको दलिक मासु छ होला,
आफै दुब्लो भइगएको छ
बर्खले हो क्या यो।
यो त मर्छ पनि होला।
यति गएको छैन त, तान्नुपर्ने हो,
यो तरिका नआउँदा साह्रै हुन्छ।
तान्नै सकिनँ त यार यसम्म त है। ठुलो होला नि त्यो अब
3 दिनसम्म लगातार
यसलाई यता यस्तो यस्तोपट्टि घुमाउँदा यसलाई
कम्बी।
मासु त छ आफै यस्तो भएको
ठिक हुन्छ। फोटो मासु छ अलिकति मासु
योको लागि युवा भेटाइन्छ।
बल नगर। ल फाइनली भयो यसको पनि। अब अर्को पनि छ अरू, अझ दुइटा मात्रै
नेक्स्ट अलिक साह्रो भएको हुन्छ।
अरू नानु।
जुन जुन छेर्छ हुँदैन
आजको हाम्रो काम चाहिँ सकियो है गाइजहरू।
टङ्गो फुल
दुईटालाई सुई लगाइसकियो सकुशल तरिकाले। अब फेरि यो नेक्स्ट टाइमको लागि प्रयोग गर्न मिल्छ। त्यसैले यसलाई सुरक्षित साथ फेरि बिर्को लाएर लुकाउनु पर्ने हुन्छ। बर्खा लागे सँगसँगै बाख्राहरूले चाहिँ निकै पानीले असर गरेको छ। यसको कहाँको एउटा छोप्ने अर्को यही हो।
थुक्नु पर्दैन, त्यो लाग्दैन।
ए आजको काम सक्यो गाइसहरू, अब भोलि फेरि काम हुन्छ यसको। अहिले चाहिँ फाइनली हाम्रो काम सकिसकेको छ। हामी केही एक दुईवटा बाख्राहरूलाई हामी डक्टरको सल्लाह अनुसार हामीले आफैले 2 ml 3 ml का दरले सुईबाट तानेर औषधि हामीले लगाइसकेका छौँ। अनि हामीले काम सकिसकेका छौँ। अनि यहाँहरूलाई यो हाम्रो काम कस्तो लाग्यो, अनि यो हाम्रो बाख्रा पालन त्यस्तो व्यवस्थित नभए पनि हामीले प्रयास गरिरहेका छौँ। यो हाम्रो प्रयास यहाँलाई कस्तो लागेको छ, यो हाम्रो काम, यो हाम्रो बाख्रा पालनलाई यहाँहरूले मैले अघि देखाएको छु। यहाँले यो हेरेर कस्तो लाग्यो, यहाँहरूले आफ्नो मनमा लागेका कुराहरूलाई जस्ताको तस्तै कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया पनि राखिदिनु होला भन्न चाहन्छु। भन्दै आजको मेरो भिडियो चाहिँ यहीँ समापन भएको छ।